बागमती प्रदेश नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध नेपाली कांग्रेसकै सांसदहरूबाट उठिरहेको अविश्वासको प्रस्तावबारे एमालेको कुनै चासो नदेखेको बताउनु भएको छ।
बागमती प्रदेशका नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध नेपाली कांग्रेसकै सांसदहरूबाट उठिरहेको अविश्वासको प्रस्तावबारे एमाले कुनै चासो नदेखाएको बताउनु भएको छ। नेता थपलियाले उक्त विषयलाई नेपाली कांग्रेसको आन्तरिक राजनीतिक विषय भन्दै एमाले त्यसमा हस्तक्षेप नगर्ने बताउनुभयो। उहाँले कांग्रेसभित्र देखिएको आन्तरिक कलह चाँडै टुङ्गाउन आग्रह गर्दै सरकारमाथि प्रश्न उठ्ने गरी गतिविधिहरू हुन नहुने धारणा व्यक्त गर्नुभएको छ।
उहाँहरूकै आन्तरिक कुरा हो, उहाँहरूका नेपाली कांग्रेसको संसदहरूको बिचको समस्या भएको हुनाले उहाँहरूले अब होइन कन्टिन्यू गर्नुहुन्छ भने पनि हाम्रो लागि ठिकै छ, होइन नयाँ फेर्ने भन्नुहुन्छ भने पनि हामीले फेर्नु नफेर्नुहोस् भन्न मिल्दैन, उहाँहरूको कुरा हो, त्यसमा हाम्रो कुनै हस्तक्षेप रहँदैन। खालि हाम्रो सरकार भनेको चाहिँ अस्थिरतामा राख्नु हुँदैन, डेभलपमेन्टका जुन काम छन् प्रदेश सरकार सुचारू रूपले चल्नुपर्छ, एउटा गलत म्यासेज जानु हुँदैन। यसले पनि एक त प्रश्न उठिरहेछ प्रदेशमा साह्रै अस्थिर हुने भयो, विकास निर्माणका कामहरू नहुने भए, प्रदेश सरकार अलि ढुक्कका साथ चलेन भन्ने कुरा उठिरहेका सन्दर्भमा यस्तो कुरा आउनु ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ। तर अब उठिहाल्यो, अब उहाँहरूले चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ, जे गर्ने हो चाँडो सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दलको मान्यता हो।
त्यसैगरी एमाले केन्द्रीय कमिटी नवौं बैठकले 8वटा महत्त्वपूर्ण एजेन्डामा छलफल गरी निष्कर्ष निकालेको जानकारी समेत थपलियाले दिनुभएको छ। दुई पटकभन्दा बढी महत्त्वपूर्ण पदमा बस्न नपाउने भन्दै प्रावधानलाई परिमार्जन गरिएको जानकारी उहाँले गराउनुभयो।
मेरोमार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।
त्यस्तै पूर्ववर्ती विधानमा रहेको उमेर सीमा 70 वर्ष नागेपछि नेतृत्व सम्हाल्न नमिल्ने प्रावधानबारे पनि पुनर्विचार गरिएको बताउँदै अब व्यक्ति विशेषको क्षमता, दृष्टिकोण र योगदान हेरेर उमेरको सीमाले रोक्नु उपयुक्त नहुने निष्कर्षमा बैठक पुगेको उल्लेख गर्नुभएको छ।
दुई दुई पटक महत्त्वपूर्ण पदमा दुई दुई पटक नहुने भन्ने पहिला थियो, त्यसलाई करेक्सन गरेको छ। र अर्को उमेर हद 70 वर्ष भन्दा बढी नहुने भन्ने खालको थियो। ती दुवै कुरालाई बडो गहन छलफल गरेर यो समय सापेक्ष निर्णयहरू बदलिन्छन्। हिजोको परिस्थितिमा 70 वर्षभन्दा बढी नगर्दा नै हुन्छ भन्ने पनि निष्कर्ष निक्लेको थियो। अहिले सुझाव विधान महाधिवेशनमा के छ भने दिने भनेको छ भने के निर्णय भएको छ भने मान्छेको सक्रियता, क्षमता, उसको भिजन, उसको मिसन र उसले गर्न सक्ने क्षमता छ भने मान्छेलाई 70 वर्षको हदमा राखेर रोक्नु हुँदैन भन्ने एउटा निष्कर्ष। दोस्रो निष्कर्ष भनेको पदावधि पनि मान्छे अब तपाईँको चाहिँ एक्टिभ छ अनि 70 वर्षमा तँ जा घर जा अथवा तँ चुप लगाइबस भन्न नमिल्ने स्थिति हुनसक्छ। अहिले नेकपा एमाले उमेर हद र दुई कार्यकारिणी पद दुईचोटि भन्ने खालको कुरालाई चाहिँ यसलाई खारिज गरेको छ।
एमाले चाँडै महाधिवेशनमा जाने तयारी गरिरहेको भन्दै त्यसअघि विधान महाधिवेशन सम्पन्न गरिने, राष्ट्रको सर्वोच्च पदमा पुगिसकेकी भण्डारी पुनः पार्टीमा राजनीतिमा सक्रिय हुन उपयुक्त नहुने ठहर एमालेको बैठकले गरेको जानकारी उहाँले गराउनु भएको छ।
यदि विद्या भण्डारी अध्यक्ष पदका लागि आउने अवस्था आयो भने वर्तमान अध्यक्ष केपी शर्मा ओलीले पद छोड्नुपर्ने परिस्थिति आउन सक्ने भन्दै यस्तो अवस्था असम्भव भएकोले नै भण्डारीलाई सक्रिय राजनीतिमा नआउन सुझाव दिएको थपलियाको भनाइ छ।